ईश्वरीय बहुशासक बहुशासन केन्द्रका हाम्रा सर हजुरलाई पनि शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। र यसै केन्द्रमा रहनुहुने हाम्रो सक्रिय सम्पूर्ण केन्द्रीय लिडर सर हजुर, म्याम हजुर सम्पूर्णलाई म एक साथमा धन्यवाद र सम्मान गर्न चाहन्छु। र लमजुङ पुरनकोट डाँडाबाट आउनुहुने हाम्रो कन्याकाशी म्याम र उहाँ सर हजुरलाई पनि म परमेश्वरको आशीर्वाद धन्यवाद दिन चाहन्छु। र यसै केन्द्रबाट चलाइरहनुहुने नाम बोले तापनि हामी एउटै आत्माका हौँ, एउटै साथका छौँ। यसै कमल पोखरीमा परमेश्वरको महिमा गरिरहनुहुने आज कमल पोखरीबाट आउनुहुने हाम्रो तीनजना म्यामहरूलाई पनि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। परमेश्वरको राज्यमा छौँ। आज परमेश्वरले नै आज हामीलाई यो दिन दिनुभएको छ। एकदम हल्ला भयो जस्तो लाग्छ मलाई, हल्ला नगरिदिनु होला। शान्त भएर यो मुखबाट निक्लेका परमेश्वरका जीवित र क्रियाशील वचनले तपाईँहरूको शरीरमा भएका समस्या, भएका फोहोर समस्याहरूलाई पार गराउनेवाला, दूर गराउनेवाला यी वचनलाई सुन्नुहोस्, कानले सुन्नुहोस्। शारीरिक भोजन त हामी मुखबाट गर्छौँ भने आत्माका वचनलाई हामीले कानबाट ग्रहण गरिरहेका छौँ। तब वचनलाई विश्वास गर्छौँ, हाम्रो जीवन के हुन्छ? जीवन जिउनको लागि सहज परमेश्वरले पारिसक्नु भएको छ, हैन? यस्ता महान परमेश्वर पिता आज परमेश्वरको योजनाद्वारा अत्यन्तै खुसी। परमेश्वरले हरेक ठाउँ ठाउँमा परमेश्वरको योजनाद्वारा आफ्नो सन्तानलाई यति ठुलो मान सम्मान दिनुभएको छ परमेश्वरको योजनाद्वारा, हैन? त आज उनीहरू आज उहाँको फिल्म हेर्न गएका थियौँ हामी। मलाई थाहा थिएन, म काठमाडौँ गएको बेलामा यहाँ चाहिँ टिकट लिनुभएको छ म्यामहरूले, मलाई थाहा थिएन। जब हाम्रो चित्रकाशी र रणमाया म्याम उहाँले आज नानीको चाहिँ फिल्म छ म्याम, हजुर जानुहुन्छ, मसँग टिकट छैन, सायद म त जान्छु, यति खुसीले कि मलाई माया लागेर कि म त जान्छु नि, टिकट त वहीँ पाइन्छ होला नि है म्याम भने मैले, होइन म्याम मसँग छ टिकट, जाम हिँड्नु भनेर अनि त्यहाँबाट हामी हलमा पिक्चर हेर्न गयौँ। यति खुसी के, किनकि जहाँ मान्छेलाई माया र प्रेम हुन्छ त्यहाँ खुसी हुन्छ। बुझ्नुहोस्, बाहिरबाट हजुर हजुर भनेछ, भित्रबाट कैँची गऱ्यो भने त्यसको माया हुँदैन। त्यसैले मन चाहत भयो भने के हुँदो रहेछ र? आज मैले भने गुरुङ भाषा हामीले बुझ्छौँ र पनि मैले उहाँलाई सोधेँ, सोद्धाखेरि मिस्टर छ अरे म्याम, ठिकै छ, गुरुङै भाषा भने त इसाराले त बुझिन्छ होला नि होइन र भनेर पनि म गएको हो कि, बुझ्नुभयो नि? माया थियो मलाई, किनकि मलाई अत्यन्तै गाउँखोलाका जो जन जहाँ गएर जुटे तापनि मलाई माया छ, किन मैले उहाँलाई जन्म दिएको, सृष्टि गराइदिएको, मैले हुर्काएको हो नि त परमेश्वरको द्वारा, होइन त? माया लाग्छ मलाई, बुझ्नुभयो नि? आमाको मन त्यस्तो हुन्छ। त उहाँको फिल्म देख्दै जाँदा यति आँखाबाट आँसु झऱ्यो मलाई, बुझ्नुभयो नि? आमा भनेको चिज कस्तो हुँदो रहेछ, आमा भन्ने कुरा त्यो फिल्मबाट त्यो आफ्नो सन्तान छोराछोरीले बुझ्नुहुन्छ होला जस्तो लाग्यो मलाई के आमा भनेको आमा रहेछ। आज त्यो छोरी हराउँदा त आमाले प्राण त्याग्ने अवस्थाको फिल्म थियो कि, त्याग्नुभयो उहाँले, हेर्नुहोस् त, त्यो फिल्म थियो उहाँहरूसँग, कस्तो मार्मिक थियो कि त्यो फिल्म। त्यो छोराछोरीले नबुझेका छोराछोरीले त्यो फिल्म देख्यो भने बल्ल बुझ्छ, मेरो बाबा आमाले हाम्रो निम्ति यति दुःख गर्नुहुँदो रहेछ, यति माया गर्नुहुँदो रहेछ, हामी नभए हाम्रो आमाले चाहिँ प्राणै त्याग्ने अवस्था, किन छोराछोरी नदेख्दा आमा बाबुलाई चिन्ता पर्दैन? मेरो छोरी कहाँ गयो होला, के खायो होला, मेरो छोरा कहाँ गयो होला, आज आउला छैन, भोलि आउला छैन, अनि त्यो आमा के हुन्छ? त्यो चिन्तै चिन्तै चिन्ताले के हुन्छ? चित्तमा पुर्याउँछ, हो कि होइन हजुर? भन्नु त त्यस्तै खालको फिल्म थियो। उहाँ दुईजना म्यामहरू यस्तो मारेको आमाको रोलमा खेल्नु भएको थियो क्या, म त रोइरहेको थिएँ। त्यसैले आमा भन्ने कुरा आज परमेश्वर यति ठुलो महान बनाइदिनु भएको, त्यसै यो धरती आमा भन्नुभएको रहेछ कि परमेश्वरले बनाएर पठाउनु भएको रहेछ। र हजुर पनि के त छोराछोरी होइन त हजुर, तपाईँ जहाँ जानुहुन्छ तपाईँलाई उत्साहित र खुसी भयो भने त्यो आमा अझै खुसी हुन्छ।
धन्यवाद। त्यो छोरीलाई उठाउनुहोस् पनि परमेश्वरकै आत्माद्वारा परमेश्वरले बनाउनु भएको छ। प्रेम परमेश्वरले दिनुभयो कि हजुर, प्रेमको आत्मा दिनुभयो। त्यसै हाम्रा गुरु यो संसारमा आउनुभएको रहेछ नि त, प्रेमको आत्मा लिएर आउनुभएको रहेछ, उद्धारको आत्मा लिएर आउनुभएको। हामी सबैको सोचलाई, हरेक नकारात्मक सोचलाई, गन्दा विचारलाई, फोहोर विचारलाई हटाउनको लागि स्वयं स्वर्गदेखि नै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको रहेछ। आज महसुस भएको छ त्यो घमण्डीको आत्मा, रिसको आत्मा, आज त्यो बन्यो भन्ने आत्मा नै कि पिता धन्यवाद, आज उहाँलाई स्वर्गको शिरको पर्याइसक्नुभयो परमात्मा। यस्तै हजुरका सन्तानलाई अझै बढाउनुहोस्, अझै धन्यवाद दिनुहोस्, अझै आशीर्वाद दिनुहोस् परमात्मा। यो मन आउनेछ, आउँछ होइन। त्यसैले हामी परमेश्वरका सन्तान दया मायाले भरिनुपर्छ। जब दया र मायाको आत्मा भरियो भने परमेश्वरले अझै उन्नति र प्रगति, आशिष अभिषेक परमेश्वरले गराइसक्नु भएको हुन्छ होइन। त पितालाई म धन्यवाद गर्छु। परमात्मा परमेश्वर आज धेरै बढिनु भएको छ। कति आनन्द लाग्ने कि बच्चाहरूलाई देख्दा। अस्ति जो फेरि पनि आयो त्यही फिल्मकै कुरा, जब फिल्म हेर्न जाँदा सबै बच्चा भेटिए क्या, सबै सन्तानहरू भेटिनु भयो, सबै गाउँखोलामा जुट्नु भएको, सबै म्यामहरूलाई देख्न पाउँदा म्याम हजुरहरूलाई देख्न पाएँ खुसी लाग्यो भन्दै गर्दा पिता हजुरलाई धन्यवाद। परमेश्वर आज हराएका सन्तानलाई पनि आज यही फिल्मद्वारा नै देख्ने, माया दिने, आशीर्वाद दिने, हक गर्ने पनि परमेश्वर तपाईँले बनाउनु भयो परमात्मा। हे परमेश्वर, कति खुसी के आउनु होला, किन हराउनु भएको छ भन्दा हामी आउँछौँ म्याम भनिरहनु भएको छ। आज नयाँ नयाँ आउनु भएको छ, कति खुसी लाग्छ। परमेश्वर पिताले हामीलाई फुटाउन रहन्छ, जुटाउनलाई आउनु भएको रहेछ होइन त। परमेश्वर फुटाउनको लागि परमेश्वर नै कि जुटाउनको लागि, एक हुनको लागि, एक आत्मा बनाउनको लागि आज परमेश्वरले हामीलाई यो संसारमा परमेश्वर तिमी मेरा सबै सन्तान हौ। कतिले भन्नुहुन्छ नि मेरो शाखा, मेरो केन्द्र होइन, हाम्रो केन्द्र नै कि परमेश्वरको केन्द्र। यो परमेश्वरको केन्द्र हो, परमेश्वरको महिमा हो, लक्ष्मी मेसीको महिमा होइन, रामजी सरको महिमा होइन, परमेश्वर पिताको महिमा हो। हजुर, परमेश्वर पिताको महिमा हो। आज परमेश्वरले दिनुभएको स्वर्गको राज्य दिएर आज परमेश्वर भन्न पाएका छौँ त। आज परमेश्वरले चिन्थेन र परमेश्वरले राज्य दिनुहुन्थेन भने परमेश्वर भन्न पाउँथ्यौँ? पाउँथेनौँ। त्यसैले हामी न यताको होइन, उताको होइन, उसको होइन, त्यसको होइन, हामी सबै परमेश्वरको, हामी सबै परमेश्वरको। कसै कसैले भन्नुहुन्छ नि त्यो त तेरो त्यहीको होला नि त, तिमीहरू त त्यहीका हो नि त भन्नुहुन्छ होइन। हामी न त्यहीँको न वहीँको, यता नै होइन उता नै होइन, हामी कसका? सर्वशक्तिमान स्वर्गका पिताका सन्तान, परमेश्वर पिताका सन्तान। तेरो र मेरो भन्न लाग्यो भने रिस र घमण्ड हुन्छ। हामी सबै परमेश्वरका हौँ भने हाम्रो घमण्ड दूर भएर जान्छ, दूर भएर भाग्छ। हामी परमेश्वरका भन्न थाल्यौँ भने प्रेमले अँगाल्दै हामीलाई एकजुट परमेश्वरले बनाउनुहुन्छ होइन, परमेश्वरले बनाउनुहुन्छ। त्यसैले हरेक पल हरेक क्षणमा परमेश्वर महान हुनुहुन्छ। अस्ति अर्मला गयौँ, अर्मलाको ठाउँै देखेका थिएनौँ हामीले। कस्तो होला त्यो अर्मला भनेको, अर्मलामा महिमाको लागि गएका थियौँ। यति आनन्द, यति कि त्यो सोचेभन्दा बढी परमेश्वरले हामीलाई उत्साहित बनाउनु भयो। नयाँ नयाँ गवाई, नयाँ वचनहरू परमेश्वर खुद दिनुहुन्छ। हामी परमेश्वरका पवित्र आत्मा हो कि होइन भन्नु त? हामी सबै परमेश्वरका पवित्र आत्मा हो। आज एक आत्मा बनाउनु भएको छ परमेश्वरले, त्यही आत्मा हामीलाई दिनुभएको छ, त्यही साथ साथमा हामीलाई चलाउनु भएको छ, त्यही आत्माद्वारा हामीलाई आज चलाइरहनु भएको छ। परमेश्वरको सास हुन्न भने हामी चल्छौँ त? चल्दैनौँ नि त, चल्न गाह्रो हुन्छ हामीलाई। जे दिन परमेश्वरको सासले छोड्छ हामीले यो जमिन पनि छोड्नुपर्छ, होइन त हजुर भन्नु त? हो, त्यसैले हाम्रो साथमा परमेश्वरको साथ छ, परमेश्वरको साथ छ, साथ छैन यो पृथ्वीमा चल्छौँ। सास सिधेपछि यो धरतीलाई छोडेर पनि हामी आत्मा स्वर्गमा, यो शरीर आत्माको खोल यही धरतीमा के हुन्छ? के हुन्छ? माटोमा मिलिन्छ, होइन त हजुर? हो, त्यसैले यो धन सम्पत्ति मेरो बङ्गाला, मेरो गाडी, मेरो घोडा, सुन, पैसा सबै छ भनेर घमण्ड नगरौँ। मसँग परमेश्वरको प्रेम छ भनेर घमण्ड गर्नुहोस्। पिता हजुरलाई धन्यवाद परमेश्वर, मलाई तपाईँले प्रेम दिनुभएछ। प्रेम भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। घरमा सम्पत्ति त छ नि, तर घर परिवारभित्र लडाइँ झगडा छ भने त्यहाँ सम्पत्तिको कुनै अर्थै हुँदैन। त्यसैले घर परिवारमा मेलमिलाप छ, खुसी छ भने त्यो घर सम्पत्ति छैन भने पनि त्यो घर परमेश्वरको आशिष छ, त्यो घर परमेश्वरको आशिष छ। अनि हाम्रो मनमा आनन्द र शान्ति भयो भने अनि हाम्रो रोग हट्दैन त। सुख र शान्ति भने त्यो रोगै आउँदैन। जहाँ मान्छेलाई अशान्ति हुन्छ, जहाँ मान्छेलाई पीडा हुन्छ, जहाँ मान्छेलाई दुःख हुन्छ, त्यो मनभित्रै एकदम गहिराइमा हामी डुबेका हुन्छौँ त्यो सोचमा। अनि हामीलाई कहाँ पुर्याउँछ? चिन्तामा पुर्याउँछ। अनि हामीलाई कहाँ पुर्याउँछ? रोगमा पुर्याउँछ। रोग ल्याउनेवाला को हो त? दोस्रोवाला आत्मा, होइन? त्यसैले दोस्रोवाला आत्माको साथमा नै परमेश्वरको साथमा हामी सदा सर्वदा रहिरहनुपर्छ। परमेश्वरको साथमा, दुष्टको साथमा होइन। जसले मलाई प्रेम गरेको छ, जसले मलाई माया गरेको छ, त्यसले खोज्नुहोस् तपाईँले, बल्ल तपाईँको जीवनमा उद्धार, आनन्द र शान्ति त्यहीँबाट मिल्छ, त्यहीँबाट मिल्छ, होइन? यस परमेश्वरबाट आज पाएका छौँ नि त। परमेश्वर शान्तिका हुनुहुन्छ, परमेश्वर प्रेमका हुनुहुन्छ, परमेश्वर उद्धारका हुनुहुन्छ। परमेश्वरले हामी सबैले चाहिएको आवश्यक र आशिष परमेश्वर मात्रै मात्रै पाइन्छ। पाइँदैन त हजुर? पाइन्छ नि। अघि हाम्रो म्यामले भजन गाउँदा म धरी त्यहाँ रोएको हो कि, बुझ्नुभयो नि? त्यति आज हामीलाई नरो भने को थिए? कोही थिएनन्। रोयो भने त बल्ल खै फलाने त रोएर बसिछ नि त, फलाने त यस्तो भएछ नि त भन्ने थिए। तर आज परमेश्वर तिमी नरौ, तिम्रो समस्या म हटाउनेछु, तिमीलाई के चाहिएको समस्या, तिमीलाई आवश्यक के छ म पुरा गर्छु, तिमी ढुक्क गरेर कसले भन्नुभएछ? परमेश्वर। कस्तो महान हेर्नु त, मार्मिक भजनद्वारा नै आज हाम्रो आँखाबाट आँसु बर्सिन्छ। हाम्रो राधा म्याम फोटो खिच्दै हुनुहुन्थ्यो, आँसु परि झरे। उहाँ रोएको देख्दा म त पहिले रोएको थिएँ, तर पनि फेरि आँसु धान्न सकेन। पिता तपाईँ हुनुहुन्छ, मलाई दुःख परेको बेलामा, म कष्ट परेको बेलामा हजुरले मलाई उठाउनु भयो, हजुरले मलाई शान्ति दिनुभयो, हजुरले मलाई नर तपाईँले भन्नुभएको हो नि पिता। आज त्यही भजन सुन्न पाइयो परमात्मा, हजुरलाई धन्यवाद, धन्यवाद परमेश्वर। कति महान जे जे रोग लिएर आउनु भएको छ नि आज, त्यो रोगै छ नभन्नुहोस् कि। अब जसलाई अल्सर भएको छ मलाई अल्सरै छैन भन्नुहोस्। अब त्यो अल्सर छ भनेर त्यसलाई म नभन्नुहोस् कि, म अल्सरमा, मलाई अल्सर भएको छ भनेर म नभन्नुहोस्। पिता तपाईँ आत्माभित्र हुनुहुन्छ, यो आत्माको खोलो, यो खोलो त के हुन्छ र पिता? तपाईँले हटाइसक्नुभयो भन्नुहोस्, त्यो रोग हटिसकेको हुन्छ, हटिसकेको। उहाँ मेरामा देखेँ मैले, अस्ति आएर चमाउँदै हुनुहुन्थ्यो, मलाई अल्सर भएको छ। अल्सर भएको छैन, तपाईँलाई ठिक भइसक्यो, परमेश्वरले निको पारिसक्नुभयो। अब मेरो शरीरमा केही रोग छ नभन्नुहोस्, मसँग केही छैन, मसँग परमेश्वरको वचन र विश्वास छ, ठिक भइसक्यो भन्नुहोस्, ठिक भइसक्यो भन्नुहोस्। कति आउनुहुन्छ नि म्याम मलाई यो भयो, तपाईँलाई रोगै छैन नि म्याम, ठिक भइसक्यो भनेपछि ठिक भइसकेको गवाई आयो कि आएन हजुर? आयो नि त होइन? म्यामले यो भन्नुभएको थियो छैन, केही पनि छैन, अल्सर भएको छ भन्नुभएको छ म्याम, अब के गर्ने होला, एक फेर चेकअप गर्न जान्छु भनेर भन्नुभएको थियो। छैन म्याम, तपाईँको अल्सरै छैन, तपाईँलाई केही भएको छैन, निको भइसक्यो, रिपोर्ट राम्रो आयो भनेर अस्ति मात्रै भनेको आज गवाई तयार कसले पार्नुभयो त? परमेश्वरले। बुझ्नुभयो नि? जे बोले पोले छोयो ढल्यो, त्यस्तो सामर्थ्यको शक्तिको शब्द कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। बुझ्नुभयो नि? त्यसैले हरेक कुरामा हामीले चाहिँ हामीसँग छ छ नभन्ने, नराम्रा कुरा छैन, राम्रो कुरा परमेश्वरमा छ छ छ छ भन्नु। परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ, ए भूत आत्मा त मेरो शरीरबाट हट। आत्मामा ईश्वर हुनुहुन्छ, बाहिर शरीर खोलो, यो खोल्ला त तँले छोडेर जानै पर्छ। यो खोल्ला कोट्याएर तँले के पाउँछस्? केही पाउँदैनस्। यो खोल्लाबाट तँले के आउँछ? तँलाई केही आउँदैन। तर मेरो आत्माभित्र भित्र गुदीमा को हुनुहुन्छ?
परमेश्वर हुन्छ। बाहिरको खोला छुनभन्दा त हट, मेरो पिता मेरो साथमा हुनुहुन्छ भन्नुहोस् त। त्यो बिमारलाई आफैले हटाउनुहोस्, त्यसलाई गाली गर्नुहोस्, त्यसलाई हप्काउनुहोस्, त्यो आफै भाग्छ। हामीलाई आनन्द परमेश्वरले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। चिन्तै नगर्नुहोस्, ढुक्क मन गराउनुहोस्। आज सबैका गवाही एक एक परमेश्वरले दिनुभएको छ, एक एकलाई गवाही दिनुभएको छ परमेश्वर। गवाही नै हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हो कि होइन? आज डाक्टरै परमेश्वर हो कि होइन? हजुर भन्नु त। हाम्रो पिता, हामीलाई बनाउनेवाला पिता परमेश्वर डाक्टर उहाँ नै हुनुहुन्छ। उहाँले नै हाम्रो गवाही दिनुहुन्छ, हामीलाई नै उहाँले रिपोर्ट दिनुहुन्छ। त्यही राम्रो रिपोर्ट ल्याएर आज पिता धन्यवाद तपाईँको गवाही प्रसारण गरिरहेका छौँ भनेर आज यही माइकबाट बोलिरहेका छैनौँ त हामी, छौँ नि होइन? रिपोर्ट कसको रिपोर्ट? परमेश्वरले दिनुभएका यस शरीरका रिपोर्ट। म रोगी छु, म हालतमा छु, मलाई यो समस्या छ, मलाई यो कष्ट छ भनेर हामीले पितालाई सम्झेर उहाँलाई चाहिँ के गर्छौँ? हामीले प्रार्थना गर्छौँ, उहाँलाई बिन्ती गर्छौँ, पिता मेरो शरीरमा यो छ, तिम्रो शरीरमा यो छैन, तिमी ठिक भइसक्यो भने रिपोर्ट कसले दिनुभयो त? परमेश्वर। त्यही रिपोर्टको गवाही आज आएर यहाँ बोलेका छौँ। डाक्टरलाई पैसा धेरै लगाएर खोलो, अघि हाम्रो म्यामले 10 लाख 15 लाख 16 लाख सिद्धियो छोराको निम्ति, तर केही भएन। आज आएर परमेश्वरमा आएर रमिदासको नाउँ अङ्गीकार गऱ्यौँ, त्यो रोग सबै पानीले पखाल्दा चाहिँ कसले पखालिदिनु भयो? परमेश्वर। बिना पैसामा, बिना उद्धार परमेश्वर, बिना पैसामा परमेश्वर उद्धार गर्नुभयो। कति महान परमेश्वर। हामी त भाग्यमानी छौँ, हामी भाग्य स्वर्गको स्थानमा छौँ। तपाईँहरूले सोध्नुहुन्छ कि म यो ठाउँमा छु नै, जसले जे भने पनि पिता हामीलाई स्वर्गको स्थानमा राख्नु भएको छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा मलाई राख्नु भएको छ। म गरिब छैन, म रोगी छैन, म कमजोरी छैन, म अब ढल्ने छैन, म अब उठ्नेछु, उठाइसक्नु भइसक्नु। यो मन बनाउनुहोस्, लडेका खुट्टालाई पनि उठाउनुहोस्। ढाड दुख्यो भने मलाई ढाड दुखेको छैन, म ठिक भइसकेँ। मेरा खुट्टा बलिया छन्, मेरो पिलर परमेश्वरले बलियो बलियो बनाइसक्नुभयो भन्नुहोस्। अनि परमेश्वरले तपाईँहरूलाई जीवनमा नगरेको काम, नसोचेको काम, मनमै कल्पना नगरेको परमेश्वरले आशिष तपाईँको जीवनमा भरिपूर्ण पारिसक्नुभएको छ। पितालाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर खुसी पारेको कसले आज? हाम्रा गुरुले हो, बुझ्नुभयो नि? हाम्रो जीवनलाई उठाउनको लागि, हाम्रो पापलाई नाश गर्नको लागि आज आफ्नो जीवनै बलिदान दिनुभएको थियो भने हामी उहाँको उत्सवको दिनमा पनि हामीले महिमा नगर्ने, खुसियाली नमनाउने। हजुर, खुसियाली मनाउने कि नमनाउने भन्नु त? खुसियाली मनाउने कि नमनाउने? मनाउने होइन? अब तयार हुनुभयो त? तयार हुनुभयो? जल जल आज को कोले खुसी भएका छन्? कस कसले मेरो सन्तान, मेरो चेलालाई कसले मानेको छ? परमेश्वरले उहाँबाट देखिराख्नुहुन्छ। त्यसैले टाइगर टपमा हाम्रो बगरको सुनिता म्यामको शाखाबाट नै आउँदै हुनुहुन्छ र हामीहरू पनि सबैजना लिएर, मलाई लाग्छ सबैजना गइदिए हुन्थ्यो, सबैजना रमाइदिए हुन्थ्यो, सबैजना खुसी भइदिए हुन्थ्यो, सबैको साथमा बसेर रमाइलो गरेर खानपिन गरेर परमेश्वरको महिमा गर्न पाए हुन्थ्यो। यो मन छ कि मलाई कहिले हजुरलाई छुट्टै राखेर हामी मात्रै खुसी हौँ जस्तो मलाई लाग्दैन। तपाईँहरूको बिचमा बसेर रमाउन पाए मेरो हृदय यति नै खुसी कि यति खुसी म चाहन्छु र तपाईँहरू पनि खुसी हुन चाहनुहुन्छ त्यो दिनको लागि। मसँग छैन, म भ्याउँदिनँ नभन्नुहोस्। परमेश्वरको निम्ति त्यो दिन उत्सवको दिन हो, त्यो दिन महिमा एकदमै राम्रो हुनेछ। उहाँ गएर पनि हामीले परमेश्वर पिताकै नाममै, हाम्रै गुरुकै नाममा हामीले महिमा गर्नेछौँ, खानपिन गर्नेछौँ, रमाउनेछौँ। र पितालाई धन्यवाद गर्छु परमात्मा परमेश्वर। र यति भन्दै परमेश्वरले दिनुभएका वचन मेरो मुखारबाट यति नै, फेरि आगामी दिनमा बोल्ने बाचा गर्दै र हाम्रो क्यामेरा भाइलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि परमेश्वरको आशिष भरिपूर्ण होस् र हजुरहरूबाट बिदा हुने, ओझेल हुने अनुमति माग्दै ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
सन्तान, बनाऊ, तिमीले मानिस मैले तिमीलाई गरिदिन्छु भनेर आज परमेश्वरले उहाँहरूसँग यो वचन गर्नुभएको थियो र परमेश्वरले पुरा गर्नुभएको छ। ईश्वर छोराछोरीको यति ठुलो खुसी आउँछ नि, तब आमा बाबुलाई एकदम खुसी लाग्छ नि। छोराछोरीको एउटा सम्मानले आफू चिनिन पाउनु पर्दा पनि एकदम खुसी लाग्छ। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा आज परमेश्वरले यति ठुलो र उहाँको फिल्म पनि एकदम परमेश्वरले चलाइसक्नुभयो, एकदम भव्य र सभ्यको परमेश्वरले बनाइसक्नुभयो र आगामी दिनहरूमा पनि यसरी नै सुटिङको अझै ठुल्ठुला परमेश्वरले कामहरू ल्याउनुहुनेछ। यो आशिष हो परमेश्वरको र ईश्वरलाई बिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा मेरो सन्तान तिमीले
र परमेश्वरले दिनुभएको त्यो वचन खुवाएर हामीलाई।